हेलो नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ सुन्दर नेपाल युट्युब च्यानल। तपाईहरुलाई सुन्दर नेपाल युट्युब च्यानलमा स्वागत छ। आज तपाईहरुलाई म बिना प्याज बिना ओनियन कसरी मासु पकाउन सकिन्छ त्यो जानकारी दिन गइरहेको छु। ल हेर्नुहोस्, सर्वप्रथम थो कराई बसाल्नु होला एउटा भाँडो, त्यसमा आफूलाई चाहे जति तेल राख्नुहोस्। म हजुरहरूलाई घरायसी विधि नर्मल सामान्य तरिकाबाट आज चिकन बनाउन सिकाउन गइरहेको छु। यो भिडियोलाई हेरेर हजुरहरूले साथ दिनुहोला। तेल राम्ररी तातिसकेपछि त्यसमा जिरा आफ्नो स्वाद अनुसार के के हाल्न सक्नुहुन्छ। मैले त जिरा हालेँ, जिरा त्यसै गरी फाइन चप गरेको अदुवा लसुनको पेस्ट अनि ग्रिन चिल्ली, कोलिन्डर चप छ, यता टोमेटो फाइन जुलियन गरी काटेको के अरे यसमा अदुवा लसुनको पेस्टलाई राम्रोसँग गोल्डन ब्राउन हुने गरी फुराउनु होला। त्यो सँगसँगै त्यसमा हामीलाई फाइन जुलियन फाइन चप गरिएको टमाटर राख्छौँ। टमाटरको साथसाथै मैले यसमा जिरा अदुवा होममेड मसलाको पेस्ट धुलो पाउडर राखेको छु। साथै हजुरहरूले गरम मसला अनि चिकन मसला के के राख्न सक्नुहुन्छ। पहिला सुरु मैले चाहिँ पेस्ट बनाएर गर्दैछु। यसमा हामीले 300 ग्राम जति चिकन लिएका छौँ। त्यसलाई अहिले पछि फ्राई गर्नुपर्छ, हेर्दै जानुहोला। साल्ट, यसमा नुन राख्न गइरहेको छु। नुन चाहिँ आफ्नो स्वाद अनुसार हजुरहरूले राख्न सक्नुहुनेछ, हजुरहरूले कति खानुहुन्छ। मैले चाहिँ यसमा चिकन ग्रेभी बनाउन गइरहेको छु, त्यही अनुसारले मैले चाहिँ नुन मेरो स्वाद अनुसार राखेको छु। हजुरहरूले आफ्नो स्वाद अनुसार नुन राख्न सक्नुहुनेछ। यसलाई राम्रोसँग चलाउनु होला। यसरी हेर्नुहोस्, देख्नुभएको छ हजुरहरूले, राम्रोसँग चलाउनुहोस्, राम्रोसँग चलाउनुहोस्। यसमा हामीले यसमा कोलिन्डरको धनियाँको लिफ राख्न गइरहेको छु। मैले लिफ नै लिफ राख्न गइरहेको छु। डाँठा यसरी उ गर्नु, हल्का चलाउनुहोस्। यसलाई राम्रोसँग ग्रेभी हुने गरी चलाइराख्नुहोस्। ग्यासलाई मिडियम हिटमा लाउनु होला, मिडियम हिटमा। हेर्नुहुन्छ हजुरहरूलाई ग्रेभी बन्दैछ, ग्रेभी हुँदैछ। यसलाई मजाले चलाउनुहोस् र ग्रेभीलाई पनि गोल्डन ब्राउन हुने गरी भुट्नुहोस्। अब मैले चिकन 300 ग्राम जति चिकन लिएको छु चिकन ग्रेभी बनाउनको लागि। अब म यसलाई यसरी राख्दैछु। यसलाई राखिसकेपछि बिस्तारै राम्रोसँग यसरी राम्रोसँग यो मसलाहरू लाग्ने गरी चलाउनुहोस्। यसरी चलाउँदै जानुहोस्। म हजुरलाई अन्तिमसम्म मेरो भिडियो हेरेर साथ दिनुहोला। मैले हजुरहरूलाई अन्तिमसम्म ग्रेभी कसरी बन्छ म सब देखाउन गइरहेको छु। हेर्नुहोस् त, ल हेर्नु त, चलाउँदै यस्तो हुँदैछ। हजुरले हिट चाहिँ मिडियममा राख्नुहोला। हामीले यसलाई छोप्दै बनाउँदै गर्नुपर्छ, छोप्दै पकाउँदै गर्नुपर्छ। ल हेर्नुहोस्, घर आएपछि नर्मल तरिकाले बनाउँदै हो, नर्मल विधि छ। ल हेर्नुहोस् त, चलाउँदै छोप्दै यस्तो हुँदैछ हाम्रो चिकन बिना प्याजको है, बिना ओनियन चिकन ग्रेभी हामीले कसरी बनाउन सकिन्छ। ल हेर्नु, यस्तो हुँदैछ, हेर्नुहोस्।
राम्रोसँग चलाउँदै जानु, छोप्दै पकाउँदै गर्नुपर्छ। सानो ठिक्क मिडियम हिट बनाउनुपर्छ। ल हेर्नुहोस् त कस्तो हुँदैछ, हेर्नुहोस् त। ल हेर्नुहोस् त, सेक्सन चोटि छोपेर गएर चाहिँ चलाएको छु, यस्तो हुँदैछ। ल हेर्नुहोस्, यस्तो हुँदैछ हाम्रो चिकेन ग्रेभी बनाउने हो। हेर्नु होला अहिले यस्तो प्रकारले राम्रोसँग सानो मिडियम हिटमा यसरी भुट्दै जानुहोस्। ल हेर्नुहोस्, तल लाग्न पिल लाग्न नदिनु होला। पिल लाग्न खोज्यो भने थोरै हल्का वार्म वाटर तातो पानी हाल्नु पनि सक्नुहुन्छ, चिसो पानी हाल्नु पनि सक्नुहुन्छ। मैले चाहिँ अहिलेसम्म तातो चिसो पानी केही पनि राखेको छैन। फेरि यसलाई अझ एकचोटि छोपौँ। ल हेर्नुहोस्, रातो भइसकेको छ। यसलाई अब हल्का हामीले तातो चिसो पानी जुन राख्न पनि सकिन्छ, हल्का तातो या चिसो जुनसुकै पानी राखेर नि सकिन्छ। ल हेर्नुहोस् त कस्तो हुँदैछ। ल हेर्नुहोस् त, ल हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्। मैले त्यो यसमा तताएको पानी राख्न गइसकेँ, उमालेको पानी राख्न गइरहेको छु, थोरै राख्नु होला। ल हेर्नुहोस्, ल हेर्नुहोस् त हाम्रो ग्रेभी कस्तो भयो, चिकेन ग्रेभी बिना प्याजको चिकेन ग्रेभी हेर्नुहोस्। ल हेर्नुहोस्, यसमा माथि एउटा धनियाँ टप गर्दैछौँ। ल हेर्नुहोस् कस्तो भयो चिकेन ग्रेभी। हजुरहरूलाई यस भिडियो राम्रो लागेमा यस च्यानललाई सब्सक्राइब, लाइक, सेयर अनि साथै यस च्यानललाई सब्सक्राइब गरेर नभुल्नुहोला। ल हेर्नुहोस् कस्तो भयो। ल हेर्नुहोस्, ल टक्क। ल हेर्नुहोस्, अब हामीले यसमा जेसम्म चिउरासम्म नि सर्भ गर्न सक्छौँ, राइससँग सर्भ गर्न सक्छौँ, जेसँग नि हामीले सर्भ गर्न सक्छौँ। ल हस् त, धन्यवाद।